दर्शकवृन्द नमस्कार, र एक बार खबर युट्युब च्यानलमा स्वागत छ। कृष्णपुर नगरपालिकामा 16औं राष्ट्रिय रनिङ शिल्ड छनौट प्रतियोगिता 2082 आजदेखि सुरु भएको छ। कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका 7 शान्तिपुर स्थित श्री कञ्चन माध्यमिक विद्यालयको खेल मैदानमा यो प्रतियोगिता पुस 5 गतेदेखि पुस 7 गतेसम्म सञ्चालन हुनेछ। कृष्णपुर नगरपालिकाको आयोजनामा तथा नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाको समन्वयमा सुरु भएको प्रतियोगिताको उद्घाटन समारोह कृष्णपुरका नगर प्रमुख हेमराज ओझाको अध्यक्षतामा सम्पन्न भएको हो। उद्घाटन समारोहमा सुदूरपश्चिम प्रदेश सरकारकी सामाजिक विकास राज्य मन्त्री सरस्वती खड्का प्रमुख अतिथि रहनु भएको थियो भने जिल्ला समन्वय समिति कञ्चनपुरकी प्रमुख रामकुमारी राणा विशिष्ट अतिथिको रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा नगर उपप्रमुख द्रौपदी राणा, पूर्व नगर प्रमुख कर्णबहादुर हमाल, जिल्ला खेलकुद विकास समिति कञ्चनपुरका अध्यक्ष कुबेर खड्का, जिल्ला समन्वय समिति सदस्य जयसिंह विष्ट, नगरपालिकाका कार्यालय प्रमुख खगेन्द्र प्रसाद भट्ट लगायत विभिन्न वडाका वडा अध्यक्षहरू, शिक्षा शाखा प्रमुख, 28वटा विद्यालयका प्रधानाध्यापक, शिक्षक, शिक्षिका, समाजसेवी, बुद्धिजीवी, युवा, महिला, विद्यार्थी तथा अभिभावकको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै कृष्णपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कुन्दन राणाले राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताले विद्यालय तहदेखि नै खेल प्रतिभा पहिचान, विकास र प्रोत्साहनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो। उद्घाटन समारोहकै अवसरमा 15औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा कञ्चनपुर जिल्लाबाट विजयी भएका खेलाडीहरूलाई नगद पुरस्कार तथा प्रमाणपत्र प्रमुख अतिथि तथा अन्य अतिथिको हातबाट वितरण गरिएको थियो। प्रमुख अतिथि राज्यमन्त्री सरस्वती खड्काले खेलकुद क्षेत्रको विकासका लागि निष्पक्षता, पारदर्शिता र इमान्दारिता अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले विद्यालय स्तरबाटै खेलाडी उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। कार्यक्रमका सभापति तथा नगर प्रमुख हेमराज ओझाले राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितालाई मर्यादित, निष्पक्ष र अनुशासित रूपमा सञ्चालन गर्न आयोजक पक्षलाई निर्देशन दिनुभयो। उद्घाटन अवसरमा सम्पन्न मार्च पास प्रतियोगितामा कञ्चनपुर माध्यमिक विद्यालय प्रथम, उदय माध्यमिक विद्यालय दोस्रो र साइनिङ मुन विद्यालय तेस्रो हुन सफल भएका छन्। कार्यक्रमको सञ्चालन कृष्णपुर नगरपालिकाका सूचना अधिकारी प्रेम बोगटीले गर्नुभएको थियो। नगरपालिका स्तरीय यो प्रतियोगिताले स्थानीय तहमा खेलकुद विकास, प्रतिभा पहिचान तथा प्रदेश र राष्ट्रिय स्तरका खेलाडी उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।